Hello, good morning guys. अहिले चाहिँ ठ्याक्कै बिहानको 3:30 बजे। आज अब हाम्रो गाउँको केटाहरू सब मिलेर चाहिँ चेर्दुङ जाने कि चेर्दुङ चेर्दुङ। अनि ठ्याक्क बिहानै उठेर आँखा मिच्दैन, हल्का मुखसुख धोएर ठ्याक्कसँगले अब लागियो। ट्याक्क अहिले म चाहिँ अब यहाँ घर पनि निस्केँ। अब कतिखेर ठ्याक्क हामी त्यहाँबाट 5 मिनट जति हिँडेर गाडी भएको ठाउँसम्म पुग्नुपर्ने हुन्छ। ट्याक्क त्यहाँबाट गाडी आएपछि ट्याक्क बोलेरो चढेर ग्रुपै लागिन्छ चेर्दुङतिर। अब हामी जाउँ गाडी चढ्ने ठाउँसम्म जाउँ है त। बोलेरो रिजर्भ गरेको बोलेरो आउने ठाउँसम्म जाउँ भनौँ न होइन। अब ट्याक्कसँगले हाम्रो यात्रा कहाँ पुगेको केटा हो?
हामी लिङ्कन बजार पुग्न लाग्यौँ अहिले।
ट्याक्क पुग्न लाग्यो है।
चले यता यता गो।
केटाहरूको रमाइलो टाइम भयो 4:30 गइयो लाग्यो चेर्दुङतिर। केटाहरू अलिअलि भित्र अलिअलि बाहिर रैला छ है, रैला रैला।
मलाई पनि देखा केटा, म पनि छु। यता देखा न, यता हाम्रो देखा न यता।
ल दाइ ओइ ओइ दाइ भाइ। केटाहरू हाम्रो 13-14 जनै छ होइन, मान्छे त झ्याप्पै लाएर सर्लक्कैसँगले है ट्याक्कसँगले रमाइलो लाएर यो चेर्दुङतिरको यात्रासम्म बिहान पुगेर आयो।
समात्नु त दाइ।
6 किलोमिटर 7 किलोमिटर जति यात्रा गरिसक्यो हामीले।
यहाँ मालपानी पनि छ हाम्रो।
अब यहाँदेखि यहाँ ट्याक्कसँगले भालुसँग लड्नलाई, यो चाहिँ भालुसँग लड्नलाई फेरि उयो लड्छ भालुसँग उयो।
यस्तो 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 हेर्छ त चाहिँ।
आफ्नो हतियारले आफ्नो बन्दुकले नभएर खुकुरी बोक्नु पर्यो।
आफ्नो बन्दुकले नभ्याएर उयो खुकुरी बोकेर हिँड्दा छ भालुलाई झ्याउनलाई।
यस्तो भालुसँग त कति लड्यो लड्यो जडिबुटी।
कालो भालु हो फेरि, कालो भालु टाढो भएको
राजेश दाइ,
जडीबुटीले खुब लड्छ केटा।
यस्तो भालुसँग त खुब लड्यो।
ऊ माथि छ नि कालो भालु।
फाइट खेल्न अरे।
जिरी त पुगिसक्यो होइन, अँध्यारो छ अब जिरी त देखिँदैन भए पनि ट्याक्कसँगले पुग्न चाहिँ ठ्याक्कै हामी जिरी पुग्यो। भित्र बोलेरो
बाहिरको भ्यू देखा न भाइ, गन्ने झिलिमिली छ।
बाहिर चाहिँ के देख्छ र केटा हो लाइटले, मेरो लाइटले लो के को झिलिमिली हुनु नि बजारमा चाहिँ।
उताको के बजारको अहिले झिलिमिली हुन्छ त बजारमा त। चुरोट यस्तो कालो हो कि
छोटो छोटो बना क्या भिडियो चाहिँ।
हामी कहाँ पुग्यो यार, यो पटासेक डाँडा पुग्न पुग्न लाग्यो होइन, चेर्दुङ भन्न लागिहाल्यो।
डाटा चल्दैन होला नि त।
अँध्यारैमा चेर्दुङ पुगिहाल्छ जस्तो छ हामीको है।
अँ।
एसवाई
श्याम दाइ कहाँ पुग्यो?
अन्त पटासी कट्यो यार।
पुरै केटाहरू यहाँ पछाडि ढालामा बसेर टक्क रमाइलो है,
अँ, जन्ती हिँडेको जस्तो पलेटी मारेर भात खान लाग्यो जस्तो।
पुरै बिन्दाससँगले रैला हान्नलाई होइन।
देखिस् त मुजी आज हेर मौसम, मौसम हेर आकाश।
मौसम त हेर केटा पानी पर्ला जस्तो
होइन, अहिले
माथिबाट त
छ है, आकाश खुलेको छैन।
अहिले उक्लिन्छ क्या यो
अनि
टाढाबाट उक्लेको देखिन्छ।
त बेलुका अहिले
के छ यसको नाम? के हो? एसवाई स्पिकर छ है।
यहीँ भइसक्यो कि
बोलेरोको पछाडि डङडङ डङडङ बाटो त
त्यो कनेक्टै हुँदैन।
एकछिन हुन्छ, पिएर आउँछ।
फेरि खत्रै छ यतातिरको हाम्रो होइन।
हो।
पिच हो नि त।
अब पिच रे भाइ, यो त दुबईको पिच हो मुला, नेपालको होइन।
अँ झन् पिच त पिचै हो नि।
अनि
भाइ डायमन्ड ओछ्याएको भाइ हेर यत्रो यत्रो मुजी विदेशमा यस्तो डायमन्ड हुन्छ?
हुँदैन।
हुँदैन नि दाइ, बाटो टल्किन्छ ऊ,
अनि
अहिले अलि टल्केको रहन्छ
देखेन है बाटै छ्या मुला।
अहिले एकछिनमा टल्किन्छ।
ऊ टिप्पर टिप्पर
अब धेर छैन केटा, अब धेर छैन केटा, क्याङ्से पुग्नु
यही लिएर जाने क्या हो? जेमराज।
जेमा दाइ
हेर है।
तेरो थुप्रो छ मुजी, यो ठुलो जङ्गल आउनै बाँकी छ मुजी।
हो कि
भालु आउने जङ्गल त आउनु बाँकी छ केटा अझै,
कालो भालु।
कालो भालु त अनि।
के बजाउने केटा हो? कस्तो गीत बजाउने? सेलै भन्छ।
ल है फेरि माथि भेटौँला यार, अहिले अँध्यारोमा त के यो होइन।
सेतो भालु त छँदैछस् नि।
अब ट्याक्कसँगले हामी अब यहीँसम्म मात्र हो गाडी चाहिँ होइन, क्याङ्से पुग्न पुग्न लाग्यो। सर्लक्क उहाँबाट आयो, हल्का उज्यालो उज्यालो पनि भयो।
म कुदाउँछु अब गाडी हो।
जे होस् ल है केटा, ल है त्यहाँको केटाहरू यति है, हामी जम्मा सर्लक्क आउने चाहिँ।
पछाडि बस।
केटा है हाजिर गर्दा हो यता, 1 2 भन्नु है, 1 2 भन्नु है, 1 2।
सबैले बोक्यो।
यहाँबाट टक्क टक्कसँगले अब हामी हिँड्दै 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 क्याङ्से, क्याङ्सेबाट पनि हिँड्दै हिँड्दै चेर्दुङको डाँडा, चेर्दुङको डाँडामा बसेर फेरि हिँड्दै हिँड्दै यहीँसम्म आउनुपर्ने हुन्छ। अब यहाँ त भरेतिर होला, यहाँ ट्याक्कसँगले फेरि यहाँनिर गाडी आउँछ। एउटा सर उहाँ टक्क लाएर सामान बोक्नलाई यस्तो चाहिँ नगरौँ न है, नभागौँ नठगाउँ न है। अनि खोइ त है, त्यहाँ बसेर त के हुन्थ्यो अनि। हाम्रो केटाहरू सन्दीप भाइ हुँदै
हेलो।
आम्बा केटाहरू त यार हाम्रो त एउटा जन्ती पुग्ने खालको रहेछ अनि रनौनी यार, जन्ती पुग्ने मान्छे रहेछ अनि दाइ रनौनी।
बिहे गर्नु पर्यो तपाईँले।
ल यार
माथि भेटिहाल्छ नि कालो भालु।
बाबा यहाँ त होइन यार, हामी आएको तल्ल कहाँ हो कहाँ जिरी बजार त झन् कहाँ हो कहाँ हो।
ल यसको अलिक ठुलो सानो
बाटो चाहिँ खत्रै छ, अब ठाडै उकालो जानुपर्ने हुन्छ। अब हिँड्ने बानी त गइसक्यो होला केटा हो।
यो चाहिँ अलि माथि उचाल, सोलिङमा फुट्ला।
है।
ल यो स्पिकर अन भयो, कसले बजाउने हो?
ओइ। तरकारी किन्दा नि बाइक लिएर जानेहरूलाई के यत्रो चाहिँ हिँडेर जानु सक्ला र है? हाँ?
अलि छिटछिटो हिँडौँ न।
ल है केटा, ल ओइ।
भयो।
ओइ जाउँ जाउँ जाउँ, ओइ जाउँ, ओइ दाइ, ओइ ड्राइभर, ड्राइभर श्याम दाइ यता।
उतै जाने रहेछ है तिनीहरू। ओइ
ओइ तिमीहरू त उतै जाने हो। ओइ तिमीहरू उतै जाने हो।
आइज है।
बाटो हेर्दै गयो नि त।
आउँछ आउँछ केटाहरू, बिस्तारै जाउँ न मुजी। तिनीहरूको पो हिँड्ने बानी छ, हाम्रो बानी छैन अनि।
सुकुटी खाँदा हिँड्ने बानीहरू।
हाँ?
तेरो बजा नि तेरो मोबाइलबाट।
मेरोमा त सेलै छैन है, भए त बजाउँथेँ।
फोटो खिच्नु चाहियो नि अहिले, मोबाइल सबै चार्ज सिद्धिएर हाम्रो।
ओइ आइफोन चाहिँ चार्ज गरिराख है केटा ओइ। एकछिन केटा ओइ, त्यस्तो कुरो नगर न, एकछिन केटा ओइ।
के?
यहाँ भने एकछिन।
के?
अहिले राङ लगाइसक्यो पुऱ्याउँछ कि?
के भाइ नामी सिगरेटको अस्ति
उइ तल केटा हो।
लान्छु मामा, डेक्ची बोक्नु।
श्याम दाइ।
ल यो झोला बोक्नु न।
के पकाउने हो त्यसमा?
डेक्ची बोक्नु, म यो झोला बोक्नु, म ज्याकेट बोक्छु क्या। झोला फेरि।
ओइ त्यो के हो, कुने बजार हो तलको? हाँ? कुने?
यो डिलमा एउटा फोटो हान्ने हो कि?
यो डिलमा सबैजनाको एउटा ग्रुप फोटो हानौँ न ल।
ल हानौ है हानौ।
ल।
बाबा यार आकाश त खुलिएन त केटा आज यार, पानी आउनु जस्तो छ नि त ल।
ओइ चुरोट थोर खान जाँदा झन् थपिन्छ क्या।
थाक्यो यार, भेटौँला माथि नै। ठ्याक्कै हामी अब क्याङ्सी पोखरी यहाँबाट पुगिहाल्यो। यहाँको जिरी क्याङ्सी पोखरी भनेको चाहिँ यही हो है। अब अहिले त अब हिउँदो लाग्नु लाग्नु लागेर पनि होला पोखरी चाहिँ हल्का सुकेर, अलिक सानो भएछ, सुकेकै त होइन, सानो भएछ पुरै। अहिले त बारेर यहाँ सुरक्षित गरेको छ क्याङ्सीलाई। यो भोलि पर्सि पुस माघमा चाहिँ यो पोखरी जमेर योभन्दा माथिबाटै हामी सर्लक्क यहाँ माथि माथिबाटै हिँड्न मिल्छ क्या, त्यस्तै खालको पोखरी हो यो। धुप त बवालै छैन यता, अब हामी बादलभन्दा माथि छौँ, बादल तल हामी माथि। क्याङ्से पोखरी पुग्यो। यहाँसम्म चाहिँ खासमा गाडी आउनुपर्ने हो, त्यहाँ एक ठाउँ तल बाटो बिग्रेको छ, त्यही भएर यहाँसम्म चाहिँ आएन। अब हामी यहाँबाट ट्याक्क जानुपर्ने त माथि हो, त्यहाँ बादल लागेको केही देखिरहेको छैन, जानुपर्ने त्यहाँ हो। तर अब टाइम त धेरै लाग्छ यार, उकालो छ पुरै बाटो त, सिँढीहरू छ भनेको सुनेको। यता नआएको पनि धेरै भयो नि त, अब उता टेनमा पढ्दाखेरि आएको हो, त्यही हो।
कहाँबाट हो?
भित्र छिर्न मिल्दैन।
मिल्दैन र? किन है?
बाहिरबाट सोको लागि हो यो। अब चौरी पिसाबबाट बनेको पोखरी भन्छ क्यारे भन्नु चाहिँ हो र? हो।
अब ट्याक्क फोटोसोटो हान्नु अलिअलि, अनि हामी टक्क निस्किनु पर्ने हुन्छ। अब जानुपर्छ माथि। अब बिहान ट्याक्क अहिले अब उज्यालो भयो भर्खरै। हामी आउन छिटो आइपुगेको, अझ बिहान 1 घन्टा ढिलो भयो क्या हिँड्नलाई, 1 घन्टा ढिलो भयो। हामी 3:30 बजी हिँड्ने भन्ने कुरा चाहिँ 4 बजी बोल्न लाग्थ्यो ट्याक्कसँगले। अब ल फेरि माथि भेटौँला। अब यहाँबाट ट्याक्क हिँड्नुपर्ने हुन्छ। टक्क भ्यू वाउ अक्खा हो नि त। यो चाहिँ क्याङ्से पोखरी फेरि पनि हाम्रो चेर्दुङको ट्रेक आज। अब रहरले बिहान बिहानै ऊ उठेर हिँड्यो। दुनियाँमा पहिलोचोटि होला हामी आज यति बिहानै उठेर चेर्दुङ हिँडेको चाहिँ। लट्ठी टेक्दा नि हिँड्न नसक्ने भयो, यस्तो बुढो भइयो यार, अब नसकिने रहेछ यार, अब यार हिँड्नै सकिएन। भर्खर हिँड्न सुरु त गरेको छ, पुग्ने कतिखेर हो थाहा छैन। बेलुका 5 बजीतिर फर्किने भन्ने प्लान चाहिँ छ। अब हेरौँ के हुन्छ। टक्क जङ्गलै जङ्गलको बाटो छ यतातिर चाहिँ होइन। यो यहाँबाट देख्ने भनेको त्यही जङ्गल हो बाहेक अब जति भ्यू देख्नु अघि नै हेरिहाल्यो, अब केही भ्यू देखिन्न। टक्क हिँड्न पानी भक्केटाहरू अगाडि अगाडि, हामी हिँड्नै नसक्नेहरू पछाडि पछाडि हो। नौ सर है। अझ माथि हेर्नु होला, टक्क जङ्गलै जङ्गल छ, गुराँसको बोटहरू यहाँ। भ्यू त फेरि खत्रै हो नि त यहाँको त होइन। श्याम दाइ के छ?
एकदम यार बिन्दास चिल छ।
तपाईँ त यार अनि चिल हुनु परिहाल्यो नि बुढा। रातभरि निन्द्रा लागेन भनेको होइन केटाहरू, रातभरि निन्द्रा लागेन भन्छ नि, हिँड्नु पाउने भयो भनेर आफू यहाँ हिँड्नुपर्छ भनेर यार बिहान 3 बजी नै उठ्नु झ्याउ लगाएर राजदाले फोन गरिदिएको। ल यार माथि भेटौँला। अब हामी कहाँ पुगेको केटा हो यार, यत्रो आधी 1 घन्टा 1.5 घन्टा हिँडिसक्यो होइन। अझै चेर्दुङमा पुग्न त साह्रो गाह्रै पर्दो जस्तो छ नि केटाहरू। यहाँ पुरै अब हात खुट्टा टेकेर हिँड्ने अवस्था आइसक्यो। आफ्नो त झन् के कुरा गर्नु छ र, पुरै बिन्दास तालले ज्यान घिसार्न नसकेर लौरो टेकेर हिँड्ने, लौरो टेक्दा रित्तै पनि हिँड्न सक्यो होइन।
जबसम्म रोड पुग्दैन तबसम्म म आउँदिनँ। अब चेर्दुङ डाँडासम्म जबसम्म रोड पुग्दैन तबसम्म म आउँदिनँ।
के अरे चेर्दुङमा रोड त जिन्दगी पुग्दैन भाइ।
त्यसो जिन्दगी आउँदिनँ।
पुगेन।
केटाहरू त यता पो गएछ त। बाटो यही हो नि।
यता हो बाटो, यता
बाटो बिर्स्यो क्या केटाहरूले यार।
त्यो त कालो भिर जाने बाटो हो नि यार।
ओइ कालो भिरबाटै जाने हो जाठा।
यो चाहिँ कालो भिर हो नि, कहाँको त्यो हो त मुजी?
ए कालो भिर त जानै पर्छ, कालो भिर नपुगी चाहिँ कहाँ जाने?
यो चाहिँ कालो भिर हो नि।
अनि फेरि कालो भिर नि पुगेको छैन हामी,
यही त नि कालो भिरको बाटो। अँ
अनि कहिले पुग्छ ओइ?
हो त्यो बाटो नि क्या कालो
नपुगिन भयो गाइस, नपुगिन भयो।
त्यो बाटो आयो क्या होइन, यही बाटो आएको म, यही बाटो
आज बेलुका त फर्किन सकिएल जस्तो छैन। ओइ मालीतिर पुगेलाई बाटो अब थाहा नहुनु पनि केही छैन। 14-15 जना हिँड्ने हिँड्न चाहिँ बाटो चाहिँ कसैलाई पनि थाहा छैन। खासमा यो बजार घुम्न जाने डिजाइनले पुरै ट्रेकिङ हिँडेर त के हुन्थ्यो र यसरी।
त्यो ट्याक्सी ड्राइभरलाई चाहिँ देखा न त्यहाँ।
जे होस् केटा टक्कै पानी सानी खाइरहनु बाटोमा। अब पानी चाहिँ यहीँ रहेछ क्या हो। ए
पानी चाहिँ सबै बोतलमा भरमै पुग्दैन है केटा हो।
खानेपानी हो र यो।
भरेको चाहिँ यहाँ भरेको पानीले
अनि त्यो मुजीहरू यता गएछ।
ल जाम गाई जाम। बाटो पनि तर खतरा चाहिँ खतरै छ यार बाटो है।
यता हो बाटो, यता आइज।
यहाँ यस्तो हेर्नु, यस्तो
चिच्याउनु नहुने हो।
अहिले के त स्यालले तान्ला नि, भालु त पखाएको स्यालले तान्दैन।
त फेरि गाउँमा भालुको बिगबिगी त्यस्तै छ।
भरे न भरे यहाँ डाँडामा बस्छु म यार।
भेटिहाल्छ
म यहाँ सोला मालिक पनि गरेर बस्छु नि।
बाटो चाहिँ खत्रै रहेछ।
हामीसँग। मलाई चाहिँ बोकेको नि भरे।
आधी घन्टामा के पुगिन्थ्यो है?
कालो सेतो भिर आएको छैन, रातो भिर आउनै बाँकी छ।
ल बाटो देखिहाल्ने नि, खतरा बाटो छ यता। तर पुग्ने चाहिँ कहिले हो भने थाहा छैन।
मासु बोक्यो प्लास्टिक छ।
ल फेरि अहिले माथि भेटौँला। चिसो चिसो त यता चिसै रहेछ, तर हामी हिँडेर आएको भएर पनि होला गर्मी त उत्पात गर्मी। अब पसिना आइरहेको यहाँ, बिहान जाडो हुन्छ भनेर ज्याकेट स्याकेट लाएर हिँड्ने, अहिले गर्मी भएर उत्पात। खैर केही छैन, लागौँ सर र जाम ट्याक्क ट्याक्क माथि भेटौँला। बिहानको 3 बजी उठेर चाहिँ आज हामी यो हेर्न आएको यार है।
श्याम दाइ यही हेर्न आएको र टक्क चारैतिर यस्तो माथि हामी जानुपर्ने चाहिँ यता चारैतिर टक्क हामी बादलभन्दा हामी त माथि यार। वा 3 बजी उठेको रिग्रेट भन है अहिले चाहिँ।
त्यो देख्न भनेको त्यो चेर्दुङ डाँडा भनेको त्यो त कालो थियो म।
त्यो होइन, त्यहाँबाट अझै 2 घन्टा हिँड्नुपर्छ है। वा यो रुख चाहिँ के को दाइ? धुपी के सल्लाह दाइ यो? ठिङ्रे सल्लाह, ठिङ्रेको रुख, टक्क ठिङ्रेको रुख। यो चाहिँ अब गुराँस त हो, तर कस्तो खालको गुराँस हो, सेतो चिमाल होला यो, तर सही छ चाहिँ होस्। चौडी गोठ र त्यहाँ पुरानो पुरानो गोठ। श्याम दाइ के छ दादा?
फोटो खिच्नु।
एकदम ठिकठाक छ।
सुदीप भाइ बोकिया खाने केटा हो, मासु सासु डेक्सी खोइ भाइ,
हजुर दाइ। अँ। ए दाइ।
यहाँ छ डेक्ची।
डेक्सी डेक्सी। ल कम्ती यहाँ यति त तुसारो परिसकेको छ तर यहाँ यार टक्क चिसो होइन, जाडो जाडै छ यता हो।
यो मान्छे डरै छ।
हामी चाहिँ हिँड्दा हिँड्दा अब गर्मी भयो। खासमा राति बस्ने कुरा थियो नि त, राति बसेको भए त हामी यहाँ जम्ने रहेछ नि त, जाडो रहेछ यस्तो तुसारो पर्दो रहेछ, अनि रगत जम्यो भने त सिद्धिहाल्यो नि होइन। जे होस् भ्यू चाहिँ बवालै छ। अब त्यो माथिको देखेको डाँडो चाहिँ कालो भिर हो, हामी चाहिँ अब त्यहाँबाट नि अझ माथि जानुपर्ने हुन्छ, त्योभन्दा माथि चेर्दुङको डाँडा हो। हेर्दैछौँ, हेर्दै गर्नु होला। अनि एउटा भनिहालेँ, जहाँबाट हेर्दै हुनुहुन्छ त्यहाँबाट एउटा मिठो सब्सक्राइब अनि एउटा मिठो कमेन्ट गर्न पनि नबिर्सिनु है। यो चाहिँ सपोर्ट स्वरूप। माथि फेरि भेटौँला है त। ट्याक्क सुरु भयो यार फुलहरू हेर्न, फुलहरू देख्न, बाटोहरू अलि उज्यालो घाम लागेको, ट्याक्क अलि डाँडामा पुग्यो नि त, ट्याक्क भ्यूहरू या अन्त भ्यू फेरि बबाल। ल सही हो ल, उकालो डाँडा, कोही अगाडि कोही पछाडि।
लाली गुराँसको।
ल चेर्दुङबाट ट्याक्क देखियो भ्यू, हिमालय हिमालको
एउटा त साथी के गरेको?
खतरा खालको हिमाल। एक
योभन्दा पनि
सही हो। हामी टक्क चेर्दुङ अब डाँडा पुग्न पुग्न लाग्यो। डाँडा पुग्न अझै टाइम त लाग्छ होला, तर भ्यू चाहिँ जे होस् खतरै देखियो यार हिमाल चाहिँ। अझै मोबाइलमा भन्दा नि बवाल त रियलमा देखिया।
15 निकाल्नु भने
अब टाइम लाग्ला एकछिन माथि पुग्नलाई, तर यहाँबाट अब रमाइलो त सुरु भइ नै सक्यो नि यार होइन। हिमालय त अब ट्याक्क हेर्नु त ल बाबा है, खतरा कडा। तल भ्यू झन् बबालै छ, खतरा भ्यू। चेर्दुङ डाँडा पुग्न त टाइम लाग्छ अझै, 3700 मिटर हाइटमा जानुपर्ने हामी। 3200 हिँड्यो भाइ, 3700 हो, 3200 त हामी हिँड्यो होला नि। ल बबालै हो है भ्यू चाहिँ। ल उहाँ चाहिँ छ खतरा, जे छ उहाँ छ।
आइपुग्यो कि?
ल है त फेरि माथि फेरि भेटौँला है, भ्यू त हेराउनु परिहाल्यो नि है।